हेलो नमस्ते हजुरहरू सबैजनालाई। आज चाहिँ पुरा पानी परेर भर्खरै वेदर चाहिँ खुलेको अवस्था है। यता चाहिँ यहाँ चाहिँ मेरो कहाँबाट आएको छ भने मेरो दिदीले पठाइदिनु भएको छ काठमाडौँबाट काइलीको अचारले। मलाई चाहिँ यहाँ के के पठाइदिनु भएको छ हेर्दै जाउँ है त ल। आज चाहिँ कस्तो भयो भनेदेखि चाहिँ म भन्दै जान्छु, खोल्दै म भन्छु ल है त। आज चाहिँ के भयो भनेदेखि नि चाहिँ म बिहान भात खाएर मजाले सुतेछु होइन। बिचरा यो ल्याइदिने दाइ हुनुहुन्छ नि, कुरियरको दाइले चाहिँ आएर मलाई 25 चोटि कल गर्नुभएको रहेछ होइन। मैले चाहिँ साइलेन्सको मोबाइल साइलेन्समा राखेको थिएँ मोबाइल, मैले साइलेन्समा राखेको भिडियो चाहिँ मैले रिङमा राखेर सुतेको, तर रिङमा नबसेछ। अनि 25 चोटि कल गर्नुभएको रहेछ, मैले थाहा पाइनँ। कस्तो सुतेको होला त, कस्तो सुतेको होला त म। अनि मैले पछि फोन गरेँ होइन, 11 बजे फोन गर्नुभएको, म 3 बजे उठेर मैले फोन गर्दाखेरि अनि त्यहाँदेखि ला दाइ मोबाइल त साइलेन्समा रहेछ, थाहै पाइनँ, सरी है भनेर भनेको। अँ सुत्छ अहिलेसम्म, ढाँट्ने हामीलाई अहिलेसम्म सुत्छ भन्नुभएको कि मलाई त डर लागेर अनि के गर्नु त म लिन आऊँ भनेर भनेको, होइन म ल्याइदिन्छु भनेर साह्रो राम्रो हुनुहुँदो रहेछ, नेपाल क्यानबाट ल्याइदिनु भएको यो कुरियरको चाहिँ। ल खोलौँ है त, म त हातले कतिखेर चाहिँ यहाँभित्र के छ भनेर हेर्नु मन लागिसक्यो क्या। 3 पुस्तालाई पुग्ने पठाइदिनु भएको रहेछ सामान पनि। साह्रो हल्ला हुन्छ है हाम्रो एरियामा चाहिँ, फेरि माइन्ड नगर्नु होला, साह्रो हल्ला गर्छ भने दाउ छोपेर बनाउनुपर्छ भिडियो पनि। आमामामामामा, मेरो दिदीलाई मुरी मुरी धन्यवाद। सुतेर कपाल पनि कोरेको छैन बहिनीले चाहिँ, भाते निन्द्रा लागेर नि। आमामामामामा लौ न नि, म त बिहोसै भइजान्छु होला हौ यो हेरेर। काइली दिदी लोभी भन्नुहुन्छ नि तपाईँहरूले, हेर्नु त ल। यो चाहिँ मेरो उब्रेको पाप्रेको कट्टुहरू है, यो स्विमिङ गरेको उनीहरूले यो मेरो यहाँबाट लगेको थियो, यो ल्याइदिएको, यो धुनुपर्ने छ। अब कति गनाएर आएको होला नि, कता कता घुमेको यो, पूर्व पश्चिम सबैतिर घुमेर आएको छ कि। यसलाई चाहिँ एक बोरा सरफ पानी हालेर धुनुपर्ने छ है। यसलाई चाहिँ लु अलग्गै कुलु कुलु नछुने, यसलाई चाहिँ अलग्गै राख्ने। डिस्टर्ब आयो एकछिन ल ल यत्तिकै हो, कराइराख्छ, म अलिक ठुलो स्वरले बोल्छु ल। अनि त्यसपछि चाहिँ छ यता चाहिँ साग पठाइदिनु भएको, यो लटेको साग मैले कस्तो मिठो लाग्यो भनेको थिएँ नि त, दुई तिनचोटि बुझ्नु भयो जस्तो छ कि बिचरा। हेर सागको त बिजोग दिदी गुन्द्रुकै पो बनाउन मिल्ने भएको रहेछ त। यो चाहिँ उसको साग है के अरे, कस्तो टेन्सन भयो, कस्तो दामी बिचरा केलाएर पठाउनु भएको रहेछ। फर्सीको मुन्टा के हेर्नु न, लु खसो खसो खसो, बर्बाद भयो जिन्दगी। यति भएको जिन्दगी पनि गयो अब मेरो खेर। अनि यहाँ चाहिँ लट्टेको साग, my God सबै आमा नि लु लु, अबदेखि चाहिँ काठमाडौँबाट नमगाउनु पर्यो है, लु भएन। यो चाहिँ लट्टेको साग है, ल लट्टेको साग भयो। अनि छ यता I think यो चाहिँ उयस होला, खुर्सानी, डल्ले खुर्सानी। यस्तो देखेर खाम खाम लागिसक्यो, कस्तो पिरो छ अरे यो खुर्सानी, यस्तो पिरो छ अरे हेर्नु त लु, कस्तो दामी डल्ले खुर्सानी है यो चाहिँ। अनि यहाँ चाहिँ छ कति खानु है बिचरा, ऋण पनि तिर्नु सक्दिनँ होला हौ म त, साह्रो खानुपर्ने है। यो चाहिँ टिमुरको छोप, काइलीको टिमुरको छोप है, यस्तो मिठो छ यो। यो होइन सबै अचारहरू यस्तो दामी, यस्तो बबाल छ कि खानु तपाईँहरूको जिब्रोमै झुन्डिन्छ। अनि यो चाहिँ बफको अचार है। यता छ नि फेरि अर्को पोका, यो त मेरो 3 पुस्तालाई पुग्ने, 7 पुस्तालाई, 3 पुस्तालाई होइन 7 पुस्तालाई पुग्ने, 3 पुस्तालाई पुग्ने भने त मार्छ पो है फेरि थाहा पायो भने त, 7 पुस्तालाई पुग्छ यो। शाखा सन्तान सबैले खायो भने मजाले पुग्छ कि। यो चाहिँ सुकुटी होला सायद, गजबको माल, वाउ। यो चाहिँ सुकुटी है। ल मेरो दिदी I love you, धेरै धेरै माया, मुटुभरिको माया। हेर्नु त लु सुकुटी कस्तो दामी छ यो सुकुटी, मामा मामा बनाएर खाइहाल्ने हो यो सुकुटी र लट्टेको साग मिसाएर खानुपर्छ होला हौ, कस्तो दामी छ नि त सुकुटी। ल मेरो दिदीको हातमा यहीँबाट पपी है, एकदमै दामी। मेरो दिदीलाई धेरै धेरै धन्यवाद। खुर्सानी हेर्नु न कस्तो दामी छ नि, कस्तो दामी छ, कस्तो पोखी जाने हो, नअडिने रहेछ के हो माया त। लु हेर्नु त कस्तो दामी छ है। ल खुर्सानी चाहिँ तपाईँहरूलाई पनि यस्तै अचार, टिमुरको छोप, अनि त्यसपछि डल्ले हुइतामा, बफ अचार, पोर्क अचार, चिकन अचार, अनि त्यसपछिदेखि मुलाको खल्पी, अरू धेरै आइटमहरू पाउँछ। मैले अहिले भन्नुलाई भुलेँ होला। हजुरहरूलाई नि यस्तै यस्तै सामानहरू चाहिएको छ, टेस्ट गर्नु मन लागेको छ, एकदम पिरो स्पाइसी लभर हुनुहुन्छ भने चाहिँ काइलीको अचारमा चाहिँ कन्ट्याक्ट गर्नु होला। म हजुरहरूलाई यहाँ नम्बर पनि राखिदिएको हुन्छु, उहाँ नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ टेक्स्ट गरेर चाहिँ इन्क्वायरी गरेर लिन सक्नुहुन्छ है। ल अब चाहिँ म यो थन्का मुन्की गर्छु होइन टक्कसँगले। अनि त्यसपछि अघि सुतेको छ नि, सुतेको यो ज्यानहरू सबै घटाउनु पर्ने छ क्या, गएर हिँड्नु जान्छु अब म इभिनिङ वक जान्छु। मलाई चाहिँ एकदम खुसी लाग्यो, एकदमै दामी छ, कहिले मुखमा पर्ला जस्तो भएको छ, तर भरे बनाउँछु म आएर है। अब काइली दिदीलाई नै चाहिँ यसो खबर गरौँ न, मैले सामान पाएँ भनेर चाहिँ है गरौँ है त, कस्तो रियाक्सन आउँदो रहेछ। भिडियो कल हानिदिने हो, सिधै भिडियो कल। साह्रो मिठो, कस्तो दामी बास्ना आउँछ कि। हेलो,
ए ल आइपुगेँ सामान।
यहाँ हेर न, हेर हेर के तिमी ढल दिदी, तिमी ढल, तिमी ढल्यौ, बिहोस भयौ।
ढले म त बेहोस भएँ, बेहोस भएँ।
अब यो यस्तो खान्छु होला त म,
सलामत चलाएको बेला पेटभरि फुल्लाएर खानु, फुल्लाएर घरिघरि अब घरिघरि एक दुई दिनमा, एक दुई दिनमा घरिघरि के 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 माग्ने भने घरि यो पठाइदेऊ, घरि त्यो पठाए।
पेट फुलाएर खाने।
अब त यहाँ झटारो हानेर एकैचोटि पठाइदिउँला फेरि।
अब नि दिदी तिमीलाई सबैले लोभी भनेछ, हेर त दिदी यत्रो पठाइदिन्छ त लोभी दिदीले, डिस्टर्ब गर्ने भने क्या।
एकदमै डिस्टर्ब गर्ने होइन है। डल्ले खोर्सानी पनि एकदमै पठाएको छु।
सुन
कस्तो आइपुगेछ, राम्रो छ? केलाइवरी पठाइदिएको छु मैले त।
ए दामी छ, सबै केलाएर पठाउनु भएको रहेछ। यस्तो बिजीमा मेरो दिदी जस्तो फुर्तिलो को होला र यो संसारमा। अब साह्रो फुर्तिलो दिदी।
अबे
लु हेर है, यो अचार पनि हेर है, लु हेर त कस्तो दामी, एउटै लिक भएको छैन।
पेट ढाडिन्जेल खानु, पेट ढाडिन्जेल।
खाने हो ढाडिन्जेल, खाने हो ढाडिन्जेल होइन। म के गर्छु कि, तर यहाँ सुन न, यो चाहिँ कहाँ कहाँ घुमाएर ल्यायो नट्टा। यसलाई घुमाउनु चाहिँ 75 जिल्ला घुमाएर ल्याएको, यो त साह्रै गनाउँदैछ त।
यो कहाँ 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 घुम्यो भने नि यो हलन चोक, त्यो फलन चोक सबै घुम्दा घुम्दा गरेर पठाइदिएको फेरि।
अनि यो त बिहोस भएको छ त, केही छैन त अनुहार कति।
एकदम
मैले त अनुहार त यस्तो दामी बनाएर अनि त
सायद पानी पनि चुहिराखेको होला, सुकाउनु धुइधाइ गरेर हामी त नभ्याएर पठाइदिएको।
छि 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 छि, नखाइ यस्तोलाई चाहिँ अब एक बोरा सरप मेरो जाने भयो दिदी।
ल त्यहाँनिर त्यो के भन्छ फर्सीको मुन्टाहरू अनि त्यो के भन्छ यो के अरे लट्टेको सागहरू चाहिँ मजाले खाऊ है।
हेर न कस्तो दामी खोर्सानी, खाइहाल्छु नि, तिमीले सिकाइरहनु पर्छ त्यहाँ बसेर, खाऊ यो खाऊ त्यो नखाऊ भनेर।
अँ भने सुकुटी पनि पठाइदिएको छु त्यहाँ।
बे यो सुकुटी त हर्र बास्ना आछ, खोल्ने बित्तिकै आगोको बास्ना कस्तो दामी आछ।
कस्तो मिठो बास्ना छ तिम्रो दिदी नै बास्ना बास्नेदार छ के अन्त नि।
त्यो चाहिँ हुँदैन है, त्यो चाहिँ बिल्कुल नै होइन। धेरै धेरै बास्ना आयो भने 2 दिन नुहाएको 2 दिनमा त्यसपछि सिद्धियो।
एकदमै बास्नेदार वाउ हो नि त म त फेरि वाउ।
ल धेरै धेरै धन्यवाद, एकदमै यस्तो धेरै सामान पठाइदिनु भएको।
छन् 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 छन्। हस्।
अनि तपाईँलाई त सबैले लोभी लोभी भन्छ त, यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ, कृपया बोलिदिनुहोस् त।
म यो बारेमा उहाँहरूलाई मेरो यो लोभीको ट्याग लागेको छ, म लोभी नै हुन चाहन्छु के। म अनदेखा हो नि त, फेरि देखाएर दिने बानी छैन, म अनदेखा हो के के मेरो बानी।
हो एकदम हिडन ट्यालेन्ट छ है मेरो दिदीमा चाहिँ एकदमै। मैले चाहिँ खास
मलाई त्यस्तो त्यो फेरि देखाएर ए तिमीले भिडियो खिचेको छौ?
हजुर दिजु हजुर
ए त्यसो भए भनिहाल्थ्यौ न त नि अनदेखा छ मेरो दिदी भनेर।
अनदेखा छ अरे मेरो दिदीको चाहिँ लोभीपन एकदम अनदेखा छ अरे, तपाईँहरूले बुझ्नु होला। त्यस्तो होइन, हामीले जिस्काएको मात्रै हो। सबैजना एकदमै बराबर, कोही भन्दा कोही कम छैन। फेरि अलिकति घटायो भने यहाँ फाइट, यहाँ घटायो भने अहिले फाइट पर्छ यहाँले फेरि।
हामी त्यस्तो छैन। म हामी तर मलाई लोभीको ट्याग दिनुभएको छ क्या, लोभीको ट्याग दिनुभएको छ, तर म लोभी नै भएर पनि बस्न चाहन्छु, केही छैन। म कति
यहाँ फेरि अलिकति कसैलाई घटी अलिकति कसैलाई बढी गऱ्यो भने नि यहाँ 7जनाको जोइन भएर आउँछ फेरि यहाँ गुटुङटुङ लाएर यहाँ मेरो मोबाइलले धानिन सक्नुहुन्छ यहाँ फेरि।
सही बात, सही बात। अनि कतिखेर निस्किने अहिले बेलुका अब?
के गर्ने अब निस्किने हो। यहाँ सुन न, म क्या पुरा माथि के अरे बिहान भिडियो गरेर अनि त्यसपछि पुरा सुतेछु होइन।
हस्।
अनि यो के भन्छ नेपाल क्याम्पको भाइ आएर फोन गरेको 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 रहेछ 25 चोटि। अब के गराएको 25 चोटि कल गर्नुभएको रहेछ होइन। अनि त्यहाँदेखि पछि मैले ठ्याक्कै 3 बजे उठेर नि दाइ म त सुतेछु, लो लौ न के भयो भनेको।
कसो हुन घरिघरि त मेरो त फेरि यस्तो सिस्टम पो छ त, मेरो त पोखरा पठाएको वीरगन्ज पुग्छ, वीरगञ्ज पठाएको हेम्ला जुम्ला पुग्छ, कता कता पुग्छ। म त धेरै नाचिराख्ने बानी छ नि त फेरि।
म त ओरिजिनल हो नि त, मान्छे एकदम ओरिजिनल भएर ठ्याक्कै ठाउँमा आउँछ क्या दिदी, ठ्याक्कै ठाउँमा आउँछ, यता उता कतै लडबडिँदैन।
सही बात, सही बात। अन्त नि त्यो उयसमा चाहिँ त्यो सुकुटीमा चाहिँ घिरौला हालेर खाऊ, दामी च्वाक हुन्छ, च्वाक।
लु लु लु, तिमीले के हालेर खाने के हालेर नखाने भन्ने होइन, पठाउने काम मात्रै तिम्रो, हालेर खाने काम मेरो।
घिरौला हालेर च्वाक्कै खाइदेऊ, दामी च्वाक हुन्छ कसम। दिवाना तिमी दिवाना जान्छौ खेर, सकिन्छौ सकिन्छौ।
कस्तो दामी। म त यो देखेर कस्तो नजाम कि जस्तो लाग्छ, आज त धोइधाइ गरेर बनाऊँ जस्तो लाग्छ।
सुन न, सुन न, त्यो तिमीले त्यो फर्सीको मुन्टा र लट्टेको साग खाएर पोखरा पुरै हल्लाइदेऊ त बहिनी।
हो, पोखेर पुरै हल्लाउने। लु, अनि तिम्रो चाहिँ गरौँ।
अँ, फेरि तात्तै चाहिँ नहिँड्नु। होइन, म सबैको गर्दै हुन्छ, काइली साइली माइली जम्मैको
ओफ, यो गनाएर कस्तो भएको छ अनि।
जम्मैको। ल प्लिज है, गनाएको चाहिँ छैन है, प्लिज है। मैले त्यत्तिकै भनिदिएको नि। त्यहाँ फेरि त्यहाँ उयो के भन्छ के भन्छ त्यो चितवन भन्ने ठाउँमा हामीले धुइधाइ गरेर सुकाएर फेरि पटाएर चटक्कै पठाइदिएको छु नि, प्लिज कृपया गरेर।
अनि यो सुल्टो बनाएर पठाउनु पर्दैन, त्यति नै फुर्सद भएन। त्यति नै फुर्सद भएन, जस्तो खोलेको त्यसै पोको बनाएर पठाइदिएछ त यो।
म अहिले यस्तो बिजी छु, म यस्तो बिजी छु, यहाँ म सुकुटी बनाइरहेको छु, यहाँ चाहिँ मलाई धेरै हल्ला नगरिकन राख।
ल ल, अहिले अब हिँड्ने बेलामा फोन गर्नुपर्छ। ल ल ल, बाई, ल बाई।
ल ल, बाई।
ल, दिदीसँग कुरा गरेँ, एकदमै खुसी, एकदमै मिठो बनाएर खान्छ। अब चाहिँ यो चाहिँ म घिरौँलासँग मिसाएर खानु भनेको छ, दिदीको इच्छा नि पुरा गरिदिनँ। मलाई पनि मनपर्छ पर्सनली, मलाई पनि एकदमै मनपर्छ। ल, सुकुटी अनि लट्टेको साग, यता छ फर्सीको मुन्टा। आमामामामामामा, यो डल्ले खुर्सानी कस्तो खान्छु होला मैले, डल्ले खुर्सानी। अनि यता पफ अचार, अनि यता चाहिँ टिमुरको छोप है। अब यो भिडियो चाहिँ अहिले म यो बनाएर खान्छु नि त, अनि यसमै चाहिँ जोड्छु है त, त्यतिखेर भेट्ने है त हजुरहरूसँग। हेलो, नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु यो चाहिँ मेरो दिदीले पठाइदिनु भएको, मेरो काइँली दिदीले पठाइदिनु भएको चाहिँ सुकुटीको झोल, अनि त्यसपछि चाहिँ मेरो काइँली दिदीले नै पठाइदिनु भएको फर्सीको मुन्टा, अनि यता छ मुल्लाको अचार बनाएको छु। अनि यहाँनिर पनि यो पनि काइँली दिदीले नै पठाइदिनु भएको है डल्ले खुर्सानी। के सर्टेज भएको बेला कस्तो पिरो छ, अनि ढुङ्ग्रो लिएर आएको छ यता, फारो गरेर खानुपर्छ, एकदम पिरो छ है यो चाहिँ। हजुरहरू सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै सन्चै छु। ल भन्दै सुरु गरौँ है। कस्तो खानु मलाई त यो फर्सीको मुन्टा। ल लिएँ है त। वाउ, लसुन। वाउ, बास्ना कस्तो दामी आएको। आज चाहिँ मैले नताताएको, हिजो अस्ति तातो भएर के भात पनि तातो भयो, अन्त तातै थियो नि त, गर्मीमा त खानै नसक्ने क्या तातो।
मजाले पाकेको रहेछ लसुन पनि। फर्सीको मुन्टा यस्तो खानु मन लागेको थियो मलाई। यहाँ पनि पाउँछ नपाउने होइन, साह्रो छिप्पिएको पाउने क्या, उताको जस्तो मुलायम कलिलो हुन्न क्या। गर्मी भएर बाफेर यति मात्रै खाना लायकको थियो है यो चाहिँ। लट्टेको साग चाहिँ पुरै बिग्रेछ। पानी परेको बेलामा टिप्यो होला, अनि प्लस गर्मी पनि छ नि त। हर हर बास्ना छ। यो खोल्ने बित्तिकै घरै पुरै सुकुटीको बास्ना। त्यो आगोमा रप्पाएको भएर क्या। आज कति महिनापछि ढुङ्ग्रो खाएको मैले। ढुङ्ग्रो खाँदाखेरि त मलाई त शिला दिदीले भनेको याद आउँछ कि। त हामीले पानीपुरी चटपटे खाएको थियौँ नि त, त्यहाँनिर चाहिँ कत्रो कत्रो ढुङ्ग्रो थियो नि त। अनि पोखरामा त तिमी जत्रो जत्रो ढुङ्ग्रो पाउँदो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो शिला दिदीले बिचरा। यहाँ साइज साइजको पाउँछ। साइलीको हाइटको, साइलीको हाइटको, अन्तरीको हाइटको सबैको पाउँछ। बोसो मासु मिसो छ, कस्तो मिठो छ सुकुटी। आज आत्तिएर खाएँ होला है मैले। त्यो सुकुटीको झोल खानु मलाई त्यो सुकुटी।
डल्ले खुर्सानीको सिजनको भन्दा मिठो छ हौ यो अहिलेको। मिठो भयो। मलाई चाहिँ फेरि सिटीमा हालेर लत्राक्क बनाएको मन पर्दैन, सुकुटी साह्रो साह्रै मनपर्छ। टेस्टी लाग्छ क्या यसरी बनायो भने। ए, खुर्सानी त यहीँ रहेछ त। अब खेर गएँ म, यस्तो पिरो खायो खुर्सानी। हल्कै रहेछ क्या। साह्रो मिठो भएको साग। मेरो चाहिँ अलिक धेरै चपाउनु पर्यो भने यस्तो यस्तो गर्ने क्या, किन होला है? चुइङगम चपाउँदा पनि दुख्छ भने, दुख्छ मतलब गल्छ के। भन्नुको मतलब बुझ्नु भएन। सुकुटी त खान त खायो, त्यति चपाउँदा यस्तो यस्तो देख्यो, यो चाहिँ म बिस्तारै खान्छु है। एउटा नि अचारको खुर्सानी नै रन्थन बनाइदिएको नाकहरू नै। कस्तो मिठो छ यो खुर्सानी। ल, एकदम मिठो सुकुटीको लागि काइली दिदीलाई धेरै धेरै धन्यवाद। अनि यो फर्सीको मुन्टाको लागि पनि एकदम धेरै धेरै धन्यवाद। तपाईँले कति धेरै पठाउनु भएको थियो, तर बिग्रिएको के, चिसोमा उनीहरूले पानी परेको बेलामा टिप्यो होला, अनि प्याक गरेर पठाउँदा गर्मी भयो, बाफिएर चाहिँ बिग्रियो, किनभने सागहरू त छिट्टो बिग्रिन्छ नि त। त्यही पनि एक छाक खान पाएँ, एकदम भाग्यमानी, भाग्यमानी सोचेको छु मैले चाहिँ। अनि लट्टेको साग चाहिँ सबै बिग्रियो। पछि उतै आएको बेलामा दिदीबहिनी मिलेर खाम्ला। हजुरहरूलाई नि यस्तै सुकुटी चाख्नु मन लागेको छ भनेदेखि चाहिँ म तपाईँहरूलाई वाट्सएप नम्बर राखिदिएको हुन्छु काइलीको अचारको, उहाँलाई चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले सोधेर लिन सक्नुहुन्छ है। सुकुटी मात्र नभएर बफको अचार, चिकन अचार, पोर्क अचार, अनि त्यसपछि देखिन्छ डल्ले हुइतामा, टिम्बुरको छोप लगायत धेरै सामानहरू, धेरै अचारहरू, स्पाइसी प्रोडक्ट्सहरू पाउँछ। हजुरहरूले कन्ट्याक्ट गरेर आफूलाई कुन खानु मन लाग्छ भनेर यसो सोधखोज गरेर लिन सक्नुहुन्छ है। म नम्बर राखिदिएको हुन्छु तल, तपाईँहरूले हेरेर कन्ट्याक्ट गर्नुहोला। अहिलेको भिडियोबाट अब म बिदा लिन्छु। बाई। हजुरहरू सबैजनालाई धेरै माया।